र यहाँ जति पनि हुनुहुन्छ हाम्रो सम्पूर्ण ग्रेट लिडर सर मिस म्याडमहरूमा सम्पूर्णमा एक मुष्टमा गुड मर्निङ डिएक्सन भन्न चाहे। वान सेकेन्ड धन्यवाद। र मैले हाम्रो डाक्टर लिम सुजीवलाई नमन गरेँ। यो डिएक्सन क्षेत्रमा मलाई पनि तपाईँहरू माझमा यहाँ उपस्थित गराइदिनु भएको छ। र मेरो ग्रेट लिडर सर हुनुहुन्छ कतारबाट भोगेन्द्र लिम्बूलाई, उहाँलाई पनि नमन गरेँ। आफ्नो परिचय मेरो नाम हो निशा राई, म नेपाल दमक झापाबाट बिलोङ्स गर्छु। यस डिएक्सनको क्षेत्रमा लगभग पनि 1.5 वर्ष 18 महिना समथिङ एराउन्ड भयो, तर यसमा मैले कन्ज्युमर मात्रै भएर मैले काम गर्दै आएको थियो। तर पनि यसरी अब यसमा लगातार काम गर्न थालेको लगभग 10 महिना लाग्यो। सो स्टार एजेन्टको पद पाएको छु, एकदम सेलिब्रेट गर्छु आफूलाई नै यो फिल्डमा आएर मैले स्टार एजेन्ट पाएकोमा गर्व गरिरहेछु। सो मैले शून्य मेडिटेसनको मैले थोरै लिङ्क राख्न चाहेँ र अर्को मैले आफ्नो नो your सेल्फको जति पनि स्टडी मैले गरिरहेको छु त्यो हासिल गरेको छु त्यही कुरा राख्न चाहेँ। फर्स्ट एड वाला सम्पूर्णलाई माफी माग्न चाहन्छु, कतै कसैलाई पनि असर परेमा मनबाट नलिनु होला। जति मैले अनुभव गरेको कुराहरू मात्रै राख्छु, तर सही र गलतको फरकहरू म कुनै पनि गर्दिनँ। जति पनि म यो अन्तरालमा हिँडिरहेको छु त्यही कुरा मात्रै राख्न चाहेको छु। सो हामीहरू 2020 यही फेब्रुअरी डेट 10 मा हामीहरू डाक्टर लिम्सीज्यूको जुन चाहिँ शून्य मेडिटेसन फर्स्ट बिहारमा भएको थियो, बिहार बोधगया भन्ने ठाउँमा, त्यहाँ हामीले 2 दिन उहाँसँगै बसेर शून्य मेडिटेसन हामीले हासिल गरेको छौँ। सो उहाँले भन्नुभएको छ कि उहाँ 10 वर्ष हुँदादेखि शून्य मेडिटेसन गर्दै आउनुभएको, अहिले 50 वर्ष गर्नुभएको छ। भनेपछि अहिले उहाँ 60 वर्षमा पुग्नुभयो। भनेपछि मेडिटेसन भन्ने के हामीले वृद्ध भएर मात्रै गर्ने रहेछौँ त? मेडिटेसन भन्ने हामीले के धोका खाँदा मात्रै गर्ने रहेछौँ त? होइन रहेछ। मेडिटेसन ज्ञान हासिल गर्नुको लागि हामीले बाल्यकालमै गर्ने रहेछौँ भन्ने कुरा उहाँले जताइसक्नु भएको छ। 10 वर्षदेखिको मेडिटेसन गर्नुभएको भनेपछि उहाँको जति पनि स्टडी नलेजहरू दिमागहरूलाई गेन गर्दै उहाँले नयाँ नयाँ कुराहरू रिसर्च गर्दै यहाँ हाम्रो अगाडि प्रस्तुत गर्नुभएको छ। भनेपछि दिमाग कहाँसम्म छ, आफैले एकपटक मनन गरेर तपाईँहरूले सोची हेर्नुहोस्। हामीहरूले गर्नुपर्ने यो डिएक्सनको सिस्टममा के चाहिँ हो त? हामीहरूले केही पनि गर्नु पर्दैन, उहाँले प्रस्तुत गरिदिनुहुन्छ, त्यसैले फलो गर्ने मात्रै हो, फलो मात्रै गर्ने हो। हामीले सिर्फ यो डिएक्सनको बारेमा के के सुन्छौँ त्यही सिकेर सुनाउने हो, त्यही सिकाएर लाइफमा उतार्ने हो। उतारिसकेपछि हामीले धन सम्पत्ति माया मोह यसो आराम सबै पाउने। हामीलाई यति राम्रोसँगले हामीलाई यहाँनिर फ्रीमा गिफ्ट दिनुभएको छ। भनेपछि गर्नु चाहिँ कसले हुन्छ? उहाँले, सबै कुरा उहाँले गर्नुहुन्छ। सिङ्गल पर्सन भएर उहाँले गर्नुहुन्छ। भनेपछि डेट एक्सपायर भयो उहाँको प्रडक्ट, जिम्मेवारी उहाँले लिनुहुन्छ। कहाँ धोका गद्दारी भयो उहाँले लिनुहुन्छ। हामी त सिर्फ बोल्ने, खुवाउने, बिमारीलाई निको पार्ने, सत्य कुरा बोल्ने त्यही मात्र हो। हामीलाई धेरै सजिलो पारेर हामीलाई यहाँ प्रस्तुत गरिदिनु भएको छ। तर यही सजिलो, यही सत्य सबैलाई प्राय जस्तोलाई अप्ठ्यारो लाग्छ, किनकि हामीलाई बोल्ने बानी हराइसकेको छौँ। हामीले सोच्ने मात्रै गरेको छौँ, बोलेर उतार्ने प्रयास गरेकै छैनौँ। आधी जिन्दगी बित्दाखेरि अलिअलि दिमागमा म को हुँ भन्ने कुरा प्रश्न आउँदा कस्तो हालत भएको छ हाम्रो। हामीहरूले यही हालत हाम्रो छोराछोरीलाई नपार्नेको सिस्टम दिनुभएको छ। अहिले हामीहरूले नलेज पायौँ भने हामीभन्दा पछिल्लो स्तरको अलिक सानाहरूको अझै छोराछोरीहरूको स्तरलाई हामीहरूले नै उहाँहरूलाई यस्तो नलेज दिनुपर्ने हुन्छ, जस्तो हामीहरूले यो उमेरमा आएर के रहेछ त लाइफ भनेको भनेर अहिले स्टार्ट हुँदैछ सोच्नुमा। भनेपछि हामीहरूलाई सरल भाषामा भनिन्छ कि आधा कल्चोको सही हो कि गलत हो भन्ने पनि हामीहरूलाई फरक थाहा छैन। यहीद्वारा मैले अब हाम्रो शून्य मेडिटेसनमा मैले कनेक्ट गरेँ। अलिकति धेरै सजिलो छ शून्य मेडिटेसन भनेको, साउन्ड अफ साइलेन्ट, जस्तै कि हामीले सोच्नु तर केही पनि नसोच्नु, सुन्नु तर केही पनि नसुन्नु। यो कुरा सुन्दाखेरि अचम्मित लाग्छ होला, केही पनि नसुन्नु भन्नाले उहाँले फर्स्ट एटवलमा त उल्टा काउन्टिङ गर्ने, सिकाउनु भएको छ 10 देखि 0 सम्म, 9 देखि स्टार्ट गर्ने, आफूले आँखा बन्द गरेर आँखा खोल्ने। आँखा बन्द गरेर आँखा खोल्ने भनेको चाहिँ आँखा माथि फर्काएर होइन, आँखा मुनि फर्काएर हेर्ने। बन्द गरेर माथि हेऱ्यो भने निन्द्रा आउँछ, मुनि हेरेर यति नाकको सिधामा राखेर ब्यालेन्स गरेर आफूले हेरेर काउन्ट गर्ने, सासमा फोकस गरेर, जस्तै कि 9 8 7 यसरी 10 सम्म 0 सम्म ल्याउने, त्यसपछि फेरि 30 देखि 0 सम्म, त्यसपछि फेरि 100 देखि 0 सम्म। यसरी नै हामीले 2 घन्टा गर्न पनि सक्छौँ, आधी घन्टा गर्न पनि सक्छौँ, 5 मिनट गर्न पनि सक्छौँ। तर गर्नु चाहिँ गर्ने, इच एन्ड एभ्री डे गर्ने, ताकि हाम्रो दिमागलाई रिफ्रेस होस्, ताकि हाम्रो दिमाग ह्याङ नहोस्। हामीहरूले 24 आवरमा हामीले हाम्रो लागि समय कहिले पनि निकाल्न सकेको छैनौँ। जहिले पनि हामीहरू बिना रिजनमा सोचि नै रहेको छौँ। शून्य मेडिटेसन हामीले सुनेर आँखा बन्द गरेर आकाशमा उड्ने, धरतीमा उड्ने, हामीलाई बिर्सेर कहाँ कहाँ लाने त्यस्तो होइन। फोकस गर्ने, त्यो फोकसमा नै केही पनि नदेखिने। काउन्ट गर्दै जाँदाखेरि आफूलाई फोकस हुन्छ, फोकस भइसकेपछि आफूलाई त्यहाँभित्र डुबिन्छ, केही पनि सोचाइ आउँदैन। सो त्यसै कारण शून्य मेडिटेसनको हरेक डिटेल दिनुभएको छ हाम्रो डाक्टर लिम्सुजीले अपलोड गर्नुभएको छ। धेरै भिडियोहरू तपाईँहरूले उहाँबाट नै एकदमै सरल तरिकाले हेर्न सक्नुहुन्छ। मैले यो तरिकाले बुझाएको भन्दा पनि उहाँकै हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा धेरै अपलोड गर्नुभएको छ। सो मैले खुद गएर फिल गरेको कुरा थोरै राखेको मात्रै हो। अनि अर्को कुरा मैले नो your सेल्फको कुराहरू मैले राख्न चाहेँ। मैले नो your self थोरै धेरै जति भए पनि मैले स्टडी गर्दै आएको चाहिँ 4 वर्ष 5.5 महिनाको अन्तरालमा छ। नो your self भन्ने कुरा हामीहरूले एकदमै जरुरी हुन्छ। हामीले हामीलाई बुझ्ने समय नदिइकन हामीले अरूलाई बुझ्दा बुझ्दै हामीले हाम्रो जिन्दगी एकदमै अधुरो अपुरोमा राखेको छौँ। यो सत्य कुरा हो। नत्र भने नमिठो भन्दा किन मन चस्स दुख्छ, नत्र भने मिठो तारिफ गर्दा किन मन खुसी हुन्छ। यो दुईटै कुरालाई हामीले अन्डरस्ट्यान्ड गर्न सक्यौँ भने हामीलाई लाइफ स्टेबल सजिलो हुन्छ। भोलि गएर हामीहरू ठुलै मान्छे भए पनि, क्राउन एम्बेसडर भए पनि, जुनै पोस्टमा गए पनि, ताकि हामीहरू डिप्रेसनमा नपरौँ, ताकि हाम्रो जिन्दगी उथल पुथल नहोस्। तपाईँहरू सिधा सिधी रूपमा अहिले हाम्रो इन्डियामा सुसाइड गर्नुभएको छ, धोनी पिक्चरमा खेल्नुहुने, उहाँको नाम त मलाई त्यति आएन, जे होस् उहाँले अहिले सुसाइड गर्नुभएको, धन सम्पत्ति यसो आराम सबै भए पनि सुसाइड किन गर्नुभएको, त्यहाँबाट नै हामीहरूले रहस्य पाउँछौँ। के धन सम्पत्ति माया मोह मात्रै भएर हामीहरूलाई सुख रहेछ त? नरहेछ। हामीसँग भएको स्किल पावर, हामीसँग भएको नो your self, यो हामीले हामीलाई नबुझेपछि सम्पूर्ण पाए तापनि हामी जेरो लेभलमै आएर दिमागलाई शून्य पारेर सुसाइड गर्ने रहेछौँ भन्ने कुरा प्रुभ भइसकेको रहेछ। त्यसै कारण हामीले यो मेडिटेसन नो your self सँगसँगै डिएक्सनमा हामीले अगाडि लग्यौँ भने हामीहरू कहिले पनि डिमोटिभ हुँदैनौँ। हो, अहिले विदेशमा हुनुहुन्छ धेरैजना डिएक्सन क्षेत्रमा लाग्नु भएको, जति पनि लागेर अहिले 7 वर्ष 10 वर्ष जति पनि काम गरिरहनु भएको छ, अवश्य पनि नेपालमा आएर जति पनि इन्सपायर भएर त्यहाँ काम गर्नुहुँदैछ, नेपालमा आएर त्यो इन्सपायर 100% टुट्छ, टुटी पनि रहेको छ। जुन चाहिँ हिम्मत त्यो थियो त्यो यहाँ आएर अनब्यालेन्स हुन्छ। त्यो अनब्यालेन्स नहुनुको लागि, ब्यालेन्स हुनुको लागि अहिले नैदेखि हामीले आफूलाई समय निकाल्नु एकदमै आवश्यक छ। नेपालमा त यो छैन, त्यो छैन, सिस्टम छैन, खान पाइँदैन, दुःख छ, पैसा सकिन्छ, के गर्ने, सम्पूर्ण डमाडोल हुँदाखेरि डिएक्सनलाई पेन्डिङमा राखिन्छ। धेरैले पेन्डिङमा राख्नु भएको छ। अब सिस्टम आओस् अनि मात्र गर्ने, यस्तो खालको सोच कसैको पनि नआओस्। जस्तो इन्सपायर भएर आउनुहुन्छ तपाईँहरू नेपाल, त्यही इन्सपायर चाहिँ अझै बढ्दै जाओस्, कदम कहिले पनि नरोकियोस्। मेरो सोच त्यस्तो खालको बनेको छ। किन भन्दाखेरि अहिले त लकडाउनले सबैको एउटै सोच बनाएको छ, तर भोलिको चाहिँ उज्यालो सुनौलो जीवन आउँछ भनेर सबैलाई भरोसा छ, आशा छ। त्यही आशा र भरोसामा हामीहरू अहिले पनि विदाउट प्रडक्ट हामीहरू हाम्रो कन्ज्युमरहरूलाई, हामीसँग जोडिएकोहरूलाई सबैलाई यही मेडिटेसन, यही नो your self, यही ह्युमिनिटी पावरको बारेमा हामीहरूले उहाँहरूलाई सान्त्वना मात्र नदिएर उहाँहरूलाई बिलिफ सिस्टममा पनि हामीले बताइरहेको छौँ इच एन्ड एभ्री डे। नत्र भने प्रडक्ट बिना हामीहरू 3 महिना 4 महिना बस्नु भनेको ठट्टा होइन। तपाईँहरू कफी नपिकन बस्नुहोस् त कस्तो लाग्दो रहेछ, तपाईँहरू स्पिरुलिना नखाइकन बस्नुहोस् त 3 महिना कस्तो हुँदो रहेछ। भनेपछि हामीहरूलाई जतिखेर प्रडक्ट खाइन्छ त्यतिखेर मात्रै बोल्ने पावर होइन, नखाँदाखेरि पनि हामीहरूले त्यो पावर चाहिँ हामीहरूले बिलिभ भइसकेर त्यही सिस्टम चाहिँ हामीहरूले निकाल्नु एकदमै जरुरी हुन्छ। हाम्रो आमा बुवाले 100% पनि हामीहरूलाई ह्युमन सिस्टममा एकदमै ढेँडो कोदो खुवाएर पुर्खौलो पहिलाको हरेक सिस्टमहरू हामीलाई 4 टाइम 5 टाइम खुवाउनु भएको छ। हो, त्यो ह्युमन सिस्टम पावर चाहिँ हामीसँगै छ। यही पावर चाहिँ अहिले त्यो ज्ञान नलेज आएर हामीलाई यही पावरले यति धेरै एनर्जी दिएको छ। त्यसमा अहिले थप प्लस आएको छ हाम्रो डिएक्सन क्षेत्रमा किङ अफ हर्ब्स, हरेक कुरा आयुर्वेदिक, यसमा फुड न्युट्रिसन पनि भन्छ, सबै अन्तराल जोडिएर हामीलाई पावरमाथि पावर दिएको छ। तर पनि त्यो नखान पाउँदाखेरि पनि, त्यो नहुँदा पनि हामीले के चाहिँ खानु हुने रहेछ भन्ने कुरा हामीले छुट्याउन त पायौँ। अगर डिएक्सनको प्रडक्ट हामीले खाएको थिएनौँ भने अहिले पनि बोसै बोसो भएको चिज, ओइली भएको चिज, अहिले पनि ग्रेभी, अहिले पनि धेरै कुरा खान्थ्यौँ होला। यो सिस्टमले हामीलाई सिकाएको छ, खान सिकाएको छ, लाउन सिकाएको छ, बोल्न सिकाएको छ। सो त्यसै कारण हामीले प्रडक्ट नहुँदाको खण्डमा पनि हामीले कसरी आफूलाई लाइफस्टाइल, कसरी हामीलाई सेफ्टी सेक्योर राख्ने र कसरी फ्यामिलीलाई राख्ने, कसरी कन्ज्युमरलाई राख्ने भन्ने कुरा पनि सिकाइरहेको छ। सो हामीहरू डिमोटिभ, हामी सम्पूर्ण डिमोटिभ नहौँ भन्न चाहन्न। कतिलाई त भरोसै उठिसक्यो, कतिलाई त अर्को कम्पनी आएर जोडिसक्यो, त्यतातिर नजाउँ। जति भए पनि मैले लान खोजेको चाहिँ नो your सेल्फतिरै हो। किन भन्दाखेरि जब स्टडी गरिन्छ नो your self, तब हामीले सम्पूर्ण त्यहाँ नै पाइन्छ। हामीहरू जति नै सोचे तापनि, जति नै सम्झे तापनि हामीहरू सिर्फ बाहिरको सोचमा मात्रै हामीहरू जतिखेर पनि अल्मलिएको हुन्छौँ। आफै सोच्नुहोस्, यो धरतीमा हामीहरू दुईटा समयले मात्रै हामीहरू बाँचेको छौँ। एउटा लाइफ हो, एउटा लाइफस्टाइल हो। हेर्नुहोस्, लाइफ र लाइफस्टाइल मात्र हो हाम्रो लाइफमा। भनेपछि हाम्रो लाइफमा सिचुएसन, जुन चाहिँ सिचुएसन हामीहरूलाई सिचुएसन पनि चाहिन्छ, लाइफ पनि चाहिन्छ। सिचुएसन भनेको चाहिँ हेल्थ हो। हेल्थ बिग्रेर प्यारालाइज भए तापनि लाइफ स्टिलनेस छ, यो सत्य कुरा हो। हामीलाई फ्यामिली पनि चाहिन्छ। फ्यामिलीबाट हामीलाई धोका खायौँ, फ्यामिलीबाट हामीलाई रिलेसनसिप टुट्यो भने पनि हाम्रो लाइफ छ, किनकि लाइफमा स्टिलनेस छ, किनकि लाइफमा पावर छ। भनेपछि हाम्रो लाइफ पार्टनरले धोका दियो, बोयफ्रेन्ड गर्लफ्रेन्ड एनी सबैले धोका दियो, तर पनि हामीहरू विकनेस नहुनुको लागि हामीसँग लाइफ छ, स्टिलनेस छ। हामीलाई हार्ट ब्रेक भए पनि अगर हाम्रो लाइफ छ, यो सिचुएसन भनेको हाम्रो लाइफसँग जोडिएर आएको हो। फ्यामिली, फ्रेन्ड्स, कम्युनिकेसन, यो सम्पूर्ण पैसा, माया, मोह हाम्रो लाइफमा जोडिएर आएको। यो हामीले टिमवर्क जस्तै गरेर काम गरि नै रहेको छौँ इच एन्ड एभ्री डे। तर हामीले समय निकाल्न सकेका छैनौँ, समय निकाल्न बुझेकै छैनौँ। हामीहरूसँग सिङ्गो लाइफ छ र यो लाइफमा जोडिएको यो सबै सिचुएसन छ। डमाडोल हुन्छ कहिलेकाहीँ, तर लाइफ हामीले धैर्यता गर्नु भनेको मेडिटेसन हो। लाइफलाई हामीले नो your self हो। यति पावर बनायो भने हामीलाई जस्तो सुकै सिचुएसन आए तापनि हामीले इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौँ। लाइफ आउने बित्तिकै प्रब्लम आयो भनेर हामीलाई फ्रस्ट्रेसन हुँदैन। लाइफ आए प्रब्लम आउने बित्तिकै हामीहरूलाई सोल्युसनतिर ध्यान जान्छ। प्रब्लम आउने बित्तिकै टेन्सन हुन थाल्यो भने टेन्सनमै अड्किन्छ। अगर हामीहरूलाई त्यो टेन्सनमा अड्कायो भने फ्रस्ट्रेसन हुन्छ, त्यसपछि डिप्रेसन हुन्छ, त्यसपछि सुसाइड हुन्छ। भनेपछि हामीहरूले फर्स्ट एटवलमा हाम्रो लाइफ छ, सिचुएसन छ। ओके, हामीलाई लाइफमा सिचुएसन चाहिन्छ। विदाउट सिचुएसन लाइफ लाइफ होइन, लाइफ लाइफै होइन। हामीलाई सिचुएसन चाहिन्छ। लाइफ भरिपूर्ण भएको छ। हामीहरूले स्टिलनेस भनेको के हो, धैर्यता भनेको के हो, कतिखेर पाउँछ कतिखेर आउँछ त्यो होइन, हामीसँगै जोडिएर आएको छ। हेर्नुहोस्, हामी जन्मिँदाखेरि कसरी जन्म्यौँ, हुर्किँदाखेरि कसरी हुर्क्यौँ, हामीहरू कहाँ पुग्यौँ, के गर्यौँ भन्ने कुरा कहिल्यै पनि 2 घन्टा 1 घन्टा ल्याएर हामीले सोचेको छैनौँ। हाम्रो सिङ्गो शरीरमा नङदेखि टाउकोसम्ममा हामीहरूलाई के के मनपर्छ, हाम्रो खुट्टाको, शरीरको, अङ्गको भन्ने त्यो पनि थाहा छैन। के के मन पर्दैन त्यो पनि थाहा छैन। कहिलेकाहीँ सबै मन पर्दैन भन्छ, कहिलेकाहीँ सबै मनपर्छ भन्छ, तर त्यस्तो केही पनि होइन। हामीहरूलाई जस्तो स्वरूपमा अङ्ग बङ्ग नराम्रो बनाए तापनि हामीलाई हामी मनपर्छ, मलाई म मनपर्छ, तपाईँलाई तपाईँ मनपर्छ। जब तक तपाईँले यो रियालिटी एक्सेप्ट गर्नुहुन्न, तपाईँले तपाईँलाई बुझेको हुँदैन। किनभने कसैलाई सोद्धाखेरि मेरो नाक राम्रो छैन, मलाई यो ठिक भयो हुन्थ्यो, त्यो ठिक भयो हुन्थ्यो भने हमेसा कम्प्लेन मात्रै आएको हुन्छ। तर रियालिटीमा किन मन परेको छैन भनेर भित्र गाडिएर खोजेर हेर्दाखेरि सबै मन परेको हुन्छ। हो, त्यो मन पर्नुको लागि चाहिँ नो your self study गर्नै पर्छ, नत्र भने धोका खायो भने पनि सामनेवालालाई ब्लेम गरिन्छ। नाक बाङ्गो भयो भने पनि आमा बाबालाई ब्लेम गरिन्छ, खुट्टा बाङ्गो भयो भने पनि को कोलाई नजाने ब्लेम गरिन्छ। हो, यस्तो खालको ब्लेम गेम खेल, जति पनि ब्लेम गेम खेलिन्छ नि त्यति हाम्रो लाइफहरू रोकिँदै जान्छ। रोकिनु भनेको हाम्रो अगाडिको डिजायर सपनालाई बन्द हुनु हो, हाम्रो दिमागको ढोकालाई बन्द हुनु हो। अहिले यो उमेरमा आउँदाखेरि हाम्रो साँच्चीको दिमागहरू धेरै दरवाजा बन्द भएको छ, किनकि अहिले त हामीलाई यो यस्तो अपर्च्युनिटी दिएको छ कि डाक्टर लिम्सेज्यूले हामीलाई तिमीहरूको ढोका खोल भनेर दिनुभएको छ। यतिखेर पनि हामीहरूले हाम्रो ढोका खोलेनौँ भने कहिले पनि खोल्न सक्दैनौँ। यतिखेर चान्सेस दिएको छ। हामीले हाम्रो आमा बाबालाई किन ब्लेम लाउँछौँ त, यो भएन त्यो भएन भनेर? त्यही ब्लेम हाम्रो छोराछोरी लाओस् त, कस्तो लाग्छ? हुन त उहाँहरूले 10 जना 15 जना जन्माएर 8 जना जन्माएर पनि हामीलाई यो केपेबल बनाउनु भएको छ भनेदेखि अहिले हामीले एउटा छोरा एउटा छोरी पाल्नलाई विदेशमा गएर 10 वर्ष 8 वर्ष गुजारेर के को लागि हामीहरू त्यसरी पछाडि बसेको छौँ भन्ने कुरा आफैलाई सोध्नुहोस् त। अनि आमा बाबालाई ब्लेम लाउँदाखेरि कस्तो हुँदो रहेछ? आफ्नै छोराछोरीले त्यो प्रश्न सोद्धा तपाईँले के भन्नुभएको, त्यस्तो दुनियाँको उसले त यति कमाएर यस्तो दियो उस्तो दियो भनेर जति सुखमा राख्दा पनि पैसाले पुर्दा पनि छोराछोरीलाई इनफ हुँदैन भन्ने कुरा जब बुझिसकेपछि एउटा छोरा पाल्नु एउटा छोरी पाल्नुलाई विदेशमा 10 वर्ष 15 वर्ष स्ट्रगल भन्ने भनेको मामुली होइन। हामीहरू कोमामा छौँ, रियालिटीमा छैनौँ। हामीलाई हिम्मत छैन आफ्नो छोराछोरीको आगे फेस गर्नुलाई, नेपालमै गरी खाएर केही न केही गर्ने भन्ने पावर छैन। हाम्रो आमा बुवाले त सकि नसकी यतिको पढाउनु भयो र सकि नसकी यतिको हामीलाई अन्न पानी दिएर अहिले यति निरोगी बनाउनु भयो। अहिले हामीले त छोराछोरीलाई 12 वर्षको उमेरमा ग्यास्ट्रिक बनाएको छौँ। नेपालको नेसनल रोग भनेको ग्यास्ट्रिक हो भनिन्छ, तर त्यो कसैले ल्याएर दिएको होइन, हामीले नै गिफ्ट दिएको। न त समयमा उनीहरूलाई मिठो बनाएर दिन सक्यौँ, मिठो भन्नाले ओइली चिज होइन, हामीले तन्दुरुस्त खाना बनाएर दिन सक्यौँ, न त हामीले हरेक कुरा 4-5 वटा आइटम बनाएर खुवाउँदा खुवाउँदा हामीले आफ्नो श्रीमान, आफ्नै श्रीमती, आफ्नै परिवारलाई सबैलाई रोगी बनायौँ। बनाइसकेपछि ब्लेम कसलाई लायौँ? किस्मतलाई। ब्लेम कसलाई लायौँ? आमा बुवालाई। ब्लेम कसलाई लायौँ? समाजलाई। यस्तो आइटम आयो, उस्तो आइटम आयो, धेरै दुनियाँमा धेरै चित्र विचित्र भयो, तर हामीहरू अन्धधुन्धमा दौडिरहेको छौँ। अहिले पनि हामीहरू 2-3 वटा सब्जी बिना हामीहरू खाना खान बस्न सक्दैनौँ। साँच्चैकै हामीहरूलाई डाक्टर लिम्सेज्यूले प्रडक्टहरू, खाल खालको प्रडक्टहरू हामीलाई स्पिरुलिनादेखि ल्याएर अनेक प्रडक्टहरू हामीलाई सिस्टमसँगले उपलब्ध गराउनु भएको छ। तर पनि हामीलाई दाल भात तरकारी मासु मांस इत्यादि सबै चाहिन्छ। भनेपछि हामीलाई चाहिने के के हो भन्ने कुरा पनि थाहा छैन। डाक्टर लिम्सोज्यूले हामी सँगै बस्दाखेरि सिर्फ जाउलो मात्रै खानुहुन्छ, पत्याउनुहुन्न होला, तपाईँहरू पनि बस्नु भएको होला। जौलो खानुहुन्छ, तातो पानी पिउनुहुन्छ, उहाँको लाइफस्टाइल कति राम्रो छ। हामीलाई किन चाहियो धेरै भेराइटी? प्रडक्ट चाहिँ महँगो हुन्छ, लास्टमा खानेकुरा चाहियो हो, 20 आइटम चाहियो। बिहानदेखि बेलुकासम्म हिसाब किताब गर्नुहोस् आफ्नो पेटमा कति थोक जान्छ। त्यसै कारण हामीहरूले खानु नजानेर, बाँच्नु नजानेर, बोल्नु नजानेर, हिँड्नु नजानेर दुःख चाहिँ साँच्चीको पाएको छौँ। तर दुःख पायो भन्दै अरूलाई नै ब्लेम लाउनु जानेको छौँ। हामीले कहिलेकाहीँ आफूलाई पनि ब्लेम लगाएर आफूलाई नै सुधार्ने प्रयासमा अन्डरस्ट्यान्डिङ गर्दै जाने हो। हामीहरूलाई साँच्चीकै फ्यामिलीले डिएक्सनमा सपोर्ट गर्दैनन्, कतिले छोराछोरीले सपोर्ट गर्दैनन्, फ्यामिलीले सपोर्ट गर्दैनन्। यो नेचरै यस्तै हो, बाई नेचरै यस्तै हो। किनकि हामीहरूले पनि आमा बुवाको कहिले पनि सुनेनौँ। राम्रो एडभाइस दिँदाखेरि हामीहरूलाई अरूकै विश्वास लाग्थ्यो, आमा बाबुको लाग्दैन थियो। यो बाई नेचर यस्तो भएको हो। किनकि एउटा दियो बाल्नु भयो भने दियोले सम्पूर्ण वरिपरिलाई उज्यालो दिन्छ, दियोकै मुनिबाट चाहिँ अँध्यारो हुन्छ। किन हुन्छ त? किनकि दियोको अँध्यारो भनेको फ्यामिली हो, उहाँहरूलाई थाहा हुँदैन। प्रकाश भनेको बाहिर सामाजिक हो, दुनियाँले चिन्छ, दुनियाँले बुझ्छ र दुनियाँले सबै थोक राम्रो हो भन्छ, तब मात्रै त्यो उज्यालोपन अरूले फोकस गराउँछ अनि मात्रै फ्यामिलीले देख्छ। त्यसै कारण धेरैभन्दा धेरै चाहिँ फ्यामिलीले सपोर्ट नगरेर हो भनेर यसरी आफूले डिमोटिभ भएर कोही पनि नबसिदिनु होला हाम्रो डिएक्सनमा। मेरो सोचाइहरू चाहिँ त्यस्तो पनि छ, कति धेरैलाई आफ्नो फ्यामिलीले सपोर्ट गरेन, नत्र भने यो हुन्थे त्यो हुन्थे भन्नेहरू धेरै हुनुहुन्छ होला सायद। यस्तै हो, आफ्नो फ्यामिलीहरूलाई आफ्नै मान्छे हो, आफ्नै फ्यामिली हो भनेर विश्वास नगरेको होइन। माया मोहमा हाम्रो पनि छोराछोरीले कति कुरा के भन्छ पेउले पल्टेर विश्वास हुँदैन, तर भोलि भोलि थाहा हुन्छ। त्यही भएर धैर्यता नै एकदमै हामीमा धैर्यता नै हामी सिङ्गो जन्मिँदै लिएर आएको छौँ, त्यो धैर्यतालाई नै हामीले जगाउनु पर्ने हुन्छ। मैले यसरी नै अब हाम्रो जुन चाहिँ हाम्रो मोटिभेसनल नो your self भनेको एकदमै गाह्रो छैन, तर सजिलो पनि छैन, तर उसलाई अन्डरस्ट्यान्ड गर्नुलाई समय आफूलाई निकाल्यौँ भने साँच्चीकै हामीलाई आफ्नो लाइफ जस्तो प्यारो केही पनि लाग्दैन। आफ्नो लाइफ प्यारो लाग्यो भने मात्र हामीले फ्यामिली बुझिन्छ र इष्टमित्र बुझिन्छ र दुनियाँ बुझिन्छ। सेल्फ स्टडी जस्तो ठुलो कुरा केही पनि होइन। त्यसै कारण हामीहरूले जति नै हामीले बुझे तापनि, जति नै हामीले सम्झे तापनि, बाहिरी रूपमा सम्झे तापनि भित्री बुझेनौँ भने हामीहरू नै बेकार हो। हाम्रो डिएक्सएन डाक्टर दातोकै कुरा गरौँ, उहाँले यति धेरै स्ट्रगल गर्नुभएको त सम्पूर्णलाई थाहा छ, सम्पूर्णले स्टडी गर्नुभएको छ, उहाँको बुक्स, युट्युब सबै हाम्रो ग्रेट लिडर सरहरूले पनि भन्दै आउनुभएको छ। त्यसै कारण उहाँले अहिले पनि उहाँको माइन्ड यति तेज चल्छ कि, यति तेज चल्छ कि हामीले सोच्नै सक्दैनौँ, त्यति तेज चल्छ। त्यस्तै यत्रो मिलियन मान्छेमा एउटा सिङ्गो यस्तो जन्मिनु भएको छ, हामीलाई समेटेर ल्याउनु भएको छ। डिएक्सनको शून्य मेडिटेसन पनि सँगसँगै लिएर आउनुभएको हामीलाई ढिला आएको हो जस्तो लाग्छ, तर यो मेडिटेसन भनेको हाम्रो सर पुस्तकले भन्नुभयो कि पुर्खौलीदेखि आएको हो, तर हामीले अहिलेदेखि नै लागू गर्नुपर्ने हुन्छ। सो समय एकदमै मैले धेरै लिएँ जस्तो लाग्यो। सो अब शून्य मेडिटेसन र नो your self भनेको अब अहिले नै स्टार्टिङमै एन्डिङ गर्न चाहन्न। अब माया भनेको के हो, धोका भनेको के हो, होइन, फ्यामिली भनेको के हो, मन भनेको के हो, दिल दिमाग, यो सम्पूर्ण आउँछ नो your सेल्फमा। वान बाई वान गर्ने रुटिनहरू कुनै दिन म भनौँला। अहिले चाहिँ मैले सबैलाई समेटेर थोरै थोरै कुराहरू राख्न चाहेँ। यति भन्दैमा मैले मेरो छोटो भनाइ सम्पूर्णलाई यहाँ राखेँ। अन्यथा नलिनु होला, जति पनि मैले भने मैले फिल्डमा उत्रेको कुराहरू मात्रै मैले भन्दै आएको छु। So thank you so much सम्पूर्णलाई एक मुष्टमा र स्पेसली हाम्रो पुस्तक सरलाई धन्यवाद र गुड मर्निङ डिएक्सएन।